स्वस्थानी व्रतकथा अध्याय 16।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो।
कुमारजी के गर्नुहुन्छ? हे अगस्त्य मुनि, ध्यानपूर्वक फेरि सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्न इच्छा भयो र कसैलाई पनि थाहा नदिई यसले स्यमन्तक वनमा मृग स्वरूप भई अनेक मृगहरूका साथ परस्परमा आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन् र कहीँ भेटाउन नसकी। महादेवलाई अघि पनि मलाई यसै गरेर छल्नु भएको थियो, दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभएको होला भनी ध्यान दृष्टिले विचार गर्दा यसले स्यमन्तक वनमा मृगरूप भएर विहार गरिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीका किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वतीलाई नदेखी परमादि देवता स्थान स्थानमा खोजी गरे तर कहीँ पनि पत्ता पाउन नसकेनन् र हार मानी आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदीका किनारमा पार्वतीलाई तपस्या गरिरहेका देखेर सबै देवताहरूले प्रणाम गरी सोधे, हे जगन्माता, कैलाशमा हजुर र महादेव नरहँदा संसार शून्य भए जस्तो लाग्यो। हामीहरू असहाय अनाथ जस्ता भयौँ। अब हामीमाथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बसिरहनु भएको छ? यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूले भनेको सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनु भएको हुनाले म उनकै आराधना गरेर बसेकी छु। यसले स्यमन्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र मानसरोवर छ। महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको मृगहरूको समूहमा सबभन्दा ठूलो मृग स्वरूप धारण गरेर बस्नु भएको छ। अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे तर पाउन सकेनन्। ब्रह्मा, विष्णु, इन्द्र तिनै देवता अनेक स्तुति गर्दै खोज्न लागे। लाखौं मृगको एउटा समूह देखे। त्यही फौजका माझमा अत्यन्त राम्रो तीन नेत्र, एक सिंह र सुवर्ण झैँ वर्ण भएको सबैभन्दा ठूलो मृगलाई परेबाट देखिए। त्यस मृगलाई आफैतिर आउन लागेको देखेर तिनैजना देवताहरूले अलिक अलिक नजिक गई बिन्ती गरे, हे भगवान, कैलाश शून्य भएको धेरै दिन भयो। हे दया सागर, हामी त्रिदेव ब्रह्मा, विष्णु, इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। त्यस्तै अनेक स्तुति गर्दै मृगहरू शिवका नजिकै गए। आफूतिर आउन लागेका देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर भगवान विष्णु भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुनु भएन। हामी अब तीन व्यक्तिले तिनै तर्फबाट घेरा हालेर समाऊ। विष्णुको त्यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तीनतिर उभि घेरा दिएर रुद्र मृगको सिंहमा जरामा विष्णुले र माझमा ब्रह्माले, टुप्पामा इन्द्रले बलपूर्वक समाते। ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले त्यो सिंहलाई बेसरी समातेको हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एकवटा टुक्रा आयो। त्यो आएको देखेर हामीले ठुलो अपराध गर्यो, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै देवताहरूले हे शम्भो, हाम्रो यो अपराध क्षमा गरी बक्सियोस् भनी स्तुति गर्न लागे। ब्रह्मा, विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरूले खुसी भई दण्डवत प्रणाम गर्दा भए। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भए, वर माग। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा, विष्णु र इन्द्र बिन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिले पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहोस्। अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरको चरणमा भक्ति चाहन्छौँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताहरूले भने, हे ईश्वर, यो हजुरको सिंह तीन टुक्रा पारेका हामीहरूको अपराध क्षमा गरी यो सिंहका तीन टुक्रा के गर्ने हो, आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा परेकोमा तिमीहरूलाई कुनै अपराध लाग्दैन, शङ्का मान्नु पर्दैन। बरु इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माको हात मर्त्य मण्डलका, नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको हातको पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्र तिनै देवताले दण्डवत गरी विदा भएर उपरोक्त तीन स्थानमा लगी सिंह स्थापना गरेर आफ्ना आफ्ना आश्रममा गए। फेरि महादेव सरासर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगी नन्दी फिरङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगत सहित रहँदा भए। हे मुने, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट दशिर रावण नित्य गोकर्णमा आएर श्री महादेवको चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाएको अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान गरेर मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो। अनि हे रावण, तेरो तपस्या र सेवाले म प्रसन्न भए। वरदान माग, जे मागे पनि दिन्छु। मेरा निमित्त संसारमा नदिने वस्तु केही पनि छैन। महादेवको त्यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरका कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो कुरा सुनि महादेवले फेरि भयो आज्ञा भयो, हे रावण, केही एक थोक नमाग्ने सुख पाउन लौ माग। शिवको त्यस्तो इच्छा बुझी रावणले मनमा नै विचार गर्यो, अब मैले माग्ने कुरा के छ र माग्ने देवताको काखमा बसेकी महादेवका काखमा बसेकी सकल लक्षणले युक्त पार्वती नै माग्दछु। त्यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्स्नुहोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वतीजीमा लगाइदिनु भयो। रावण पनि जगन्माता पार्वतीलाई पीठमा बोकेर शिवजीसँग बिदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाए। अनर्थ हुन आँट्यो भन्दै तत्काल हावा भन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय, तिमी को हौ, कहाँबाट आइरहेका छौ? पीठमा बोकेकी यी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजान विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै नै हुँ। मेरो तपस्याले प्रसन्न भएर महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यिनी तिनै पार्वती हुन्। म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। अनि रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के यिनी पार्वती हुन् त? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी यी स्त्री दिएछन्। तिमी जस्ता राजा र वीर व्यक्तिले त्यस्तै स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे भने के भन्लान्? यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरेर राखेको बाघको छालाभित्र साँच्चीकै पार्वती लुकाइ राखेका छन्, त्यही मागेर लैजाऊ। त्यति भनी अनेक हाउभाउ कटाक्षीले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू कैलाशतिर लाग्यो। उता विष्णुले पार्वतीलाई वैकुण्ठमा लगे पूजा र सत्कार गरेर राखे। उता महादेवको चेष्टा भइरहेकै थिए। त्यही बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाइदिनु भएछ। त्यो कुरा थाहा पाए मैले बाटैमा फालेर आए। दिने इच्छा भए हजुरको आसन मुनि राखेको बाघको छालाभित्र के पार्वती दिनुहोस्। रावणले भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई एउटी मायाले स्त्री उत्पन्न गरेर आसनमा राखिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनेर दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर माया रचित स्त्रीलाई पीठमा बोकी लङ्कापुरी गयो। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरेर मानसरोवर तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यस्तै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो। त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए। त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्तै सुन्दरी पत्नी अरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्री छु र महादेवको स्त्री पार्वतीलाई देखे झन् के गर्नुहोला। वृन्दाको त्यस्तो कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा साँचो हो। त्यसो भए पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरेर कैलाश पर्वतमा पुग्यो। पार्वतीले महादेव आउनुभयो भने सुनि सुनको कमण्डलु लिए पाउ धुन ढोकामा आइन् र पार्वतीलाई देख्न साथ जालन्धर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूप धारण गरेर जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाई गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरे कि भनी सोध्नुभयो। अनि पार्वती भन्दछ, हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरेर पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव नै पाल्नुभयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न साथ मूर्छा परी भूमिमा ढलेको देख्न महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भन्ने ठानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिए। यहाँ आई तपाईँको आराधना गरेकी हुँ, अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यदि पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दग्गा गर्न माया रूप धारण गरेर आएछ। म गएर त्यसको पतिव्रता स्त्री वृन्दाको सती डगाएर आउँछु, त्यसमा कुनै शङ्का छैन। म पहिले मानसरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। त्यति भनेर पार्वतीसित बिदा भई ठुलो बेगले मानसरोवरतिर जाँदा भए। इति श्री स्कन्द पुराण खण्डे माघ महात्म्यको मंगलकार समाप्त।
नयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निभेक्षणः कृष्ण।